यसैले गर्दाखेरिमा यो श्रीमद् भागवत महापुराण रसमालयम, यो रसै रसको डल्लो, यो श्रीमद् भागवत महापुराणको गुदी पनि छैन, बोक्रा पनि छैन। कसारको कुन गुदी कुन बोक्रा, कसारमा न गुदी हुन्छ न बोक्रा हुन्छ। त्यस्तै गरेर यो चाहिँ रसै रसको डल्लो छ अरे क्या, जताबाट खाए पनि मिठो। प्रथम स्कन्धबाट सुने पनि मिठो, द्वितीय स्कन्धबाट सुरु गरे पनि मिठो, दशम स्कन्धबाट खाए नि झनै मिठो, जहाँबाट खाए पनि मिठो, जहाँबाट पान गरे पनि उत्तिकै मिठो। यस्तो प्रकारको यो श्रीमद् भागवत महापुराण बारम्बार बारम्बार श्रवण गर्नुहोला। मुहु मुहु भन्छ, बारम्बार श्रवण गर्नु। यसको लागिमा हिजो भर्खर सुनेको अब सुन्दिनँ, अब पुग्यो। हिजो कथा सप्ताहमा गएर आएको, हिजो सप्ताहको 7 दिन कतै नगई सुने, अब भो पुग्यो, अब त्यहाँ त के जान्छ, त्यही कथा त हो। यस्ता प्रकारका कुराहरू नगर्नु, बारम्बार बारम्बार कथाहरू श्रवण गर्नु। कहिलेसम्म कथा श्रवण गर्नु त भन्दाखेरिमा आलयम, जहिलेसम्म हाम्रो मृत्यु हुँदैन, जहिलेसम्म पृथ्वीको अन्त्य हुँदैन, त्यतिन्जेलसम्म हामीले बारम्बार बारम्बार कथा श्रवण गर्नुपर्छ भनेर यही प्रकारका कुराहरू बताउनु हो। हे रसिकजनहरू, हे भावुकजनहरू, हजुरहरूले कथा श्रवण गर्नुपर्छ है भनेर विशेष गरी रसिकजन र भावुकजनलाई केन्द्रित गरिएको छ। रसिकजन भनेको रस लिनेवाला, जस्तो गरेर कथा श्रवण गर्दै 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 जाँदाखेरिमा ओहो योबाट पछाडि के आउला त, अब योभन्दा पछाडि आउनेवाला कथा के होला त, अब गुरुले कुन कथा भन्नु होला त, यो प्रसङ्ग चलिराखेको छ, अब के होला त, इत्यादि कुराहरू हुन्छ नि। जस्तो रस लिने, जस्तो मानौ यहाँहरूले इन्द्रेणीहरू इत्यादि कुरा हेर्नुहुन्छ नि, त्यहाँ दोरी चलिराखेको हुन्छ नि। दोरी चल्दाखेरिमा के हुन्छ, केटाले भनिसके पछाडि अब केटीले चाहिँ के भन्ने त, त्यसको उत्तर कसरी फर्काउले, फेरि केटीले भनिसके पछाडि फेरि केटाले चाहिँ त्यसको उत्तर के देला त, एकदम धेरै ध्यान केन्द्रित गरेर हजुरहरू हेर्नुहुन्छ नि, के आउला त त्यस पछाडि, एकदम रसिक बनेर हेर्नुहुन्छ नि हजुरहरू। त्यस्तै प्रकारबाट यो श्रीमद् भागवत महापुराणलाई पनि एकदम रसिक बनेर हेर्नु पर्यो, सुन्नु पर्यो, अनि मात्रै रसिक जनलाई र भावुक जनलाई कथा श्रवण गराउनको लागि ज्यादै आनन्द हुन्छ। रसिक जनले पनि हल्ला गर्दैनन्, भावुक जनले पनि हल्ला गर्दैनन्। जसलाई रसै छैन, जो भावनामा डुब्नै सकेन, जसले रस लिनै सकेन, त्यो व्यक्तिलाई मतलबै हुँदैन, के सुना के सुना, त्यो भएर यसो हल्ला खल्ला यताउता हुन्छ नि। जब त्यसमा रस पस्दैन अनि दायाँ बायाँ मन गइहाल्छ। यस प्रकारबाट अहिले मङ्गलाचरण सम्पन्न गर्नुभयो। नैमिषे निमिष क्षेत्रे ऋषे शौनकादय सत्रम स्वर्गाय लोकाय सहस्र सममासत। अब एक समयको कुरा हो, हजारौं वर्षमा पूर्ण गर्ने भनेर ठुलो यज्ञ आयोजना गर्नुभएका रहेछ सनकादि, जब शौनकादि ऋषिहरूले। त्यसमा सुतजीलाई चाहिँ कथा वक्ताको रूपमा राखेर नैमिषारण्य नाम गरेको क्षेत्रमा सत्रम स्वर्गाय लोकाय स्वर्गलोकको कामनाले। अब यहाँ चाहिँ के छ भने स्वर्गाय लोकाय भनेको छ। अब त्यत्रो विद्वान ऋषिहरू हुनुहुन्थ्यो। यो स्वर्ग भनेको त के हो भनेदेखि क्षीणे पुण्ये मर्ते लोकम विसन्ति, पुण्य क्षीण भइसकेपछि स्वर्गलोकलाई छोडेर पृथ्वी मण्डलमा आउनुपर्छ। स्वर्गलाई उत्कृष्ट मान्न मिल्दैन, स्वर्ग भनेको त तुच्छ हो। हामीले गरेका कार्यहरू जति पनि पुण्यका कर्महरू रहन्छ त्यो पुण्यका कर्म रहुन्जेल स्वर्गमा बस्ने हो। जब पुण्य हाम्रो समाप्त हुन्छ तब त्यो स्वर्ग छोडेर आउनुपर्छ, धकलेर पठाउँछन् त्यहाँबाट। यसै कारणले गर्दाखेरिमा हाम्रो पुण्य रहुन्जेल मात्रै बस्ने हो। जस्तो गरेर तपाईहरूले चाहिँ कलङ्कीसम्मको टिकट काट्नु भएको छ भनेदेखि कलङ्की आएर झर्नुपर्ने हुन्छ। उसले जसरी पनि कि यहाँबाट झर्नुहोस् कि त पैसा थप्नुहोस् भनेर त्यो किसिमबाट उसले व्यक्त गरिराखेको हुन्छ। भनाइको मतलब जति पुण्य छ त्यति मात्रै भोग गर्न पाउने हो, त्यति भोग गरिसके पश्चातमा स्वर्गलोकबाट फेरि आउनुपर्छ भने स्वर्गलोक त्यति उत्कृष्ट होइन। वैकुण्ठ भनेको सबभन्दा उत्कृष्ट, जहाँ गइसकेपछि यद्गत्वा न निवर्तन्ते, जहाँ गइसकेपछि फेरि फर्केर आउनु पर्दैन भने यसमा चाहिँ स्वर्गाय भनेको ठाउँमा यो वैकुण्ठ लोकको कामनाको लागि उहाँहरूले चाहिँ यज्ञ गरिराख्नु भएको छ भनेर यिनै प्रकारका कुराहरू बताउन लाग्नुभयो। तैकदा तु मुनय प्रातर्हुतौताग्नेय सत्कृतं सुतमासीनं पप्रच्छुरितमादरात्।
एक दिनको कुरा हो, के भएछ भनेदेखि आफ्ना सम्पूर्ण नित्य कर्महरूलाई समापन गरेर आइसकेपछि सुतजी पनि त्यहाँ आउनुभयो। उहाँलाई उच्च आसनमा राखेर शौनकादि ऋषिहरूले सुतजीका प्रतिमा प्रश्न गर्न लाग्नुभयो। प्रश्न छ, छवटा प्रश्न गर्नुभएको छ। किम श्रेयः शास्त्रसारकः स्वावतार प्रयोजनं किम कर्म केवतार सधर्मकं शरणं गत। किम श्रेयः, मनुष्यको कल्याण के गरेर हुन्छ, यो सबभन्दा पहिलो प्रश्न। सुन्नुहोस् है, जम्मा छवटा प्रश्न शौनकादि ऋषिहरूले सुतजीलाई गर्नुभएको छ। यो छवटा प्रश्नहरू के के होला त? मुख्य मुख्य प्रश्नहरू रहेका छन्, सार सार प्रश्नहरू रहेका छन्। यो प्रश्न श्रवण गर्दैमा पनि, यो प्रश्नको उत्तर थाहा पाउँदैमा पनि व्यक्ति मुक्ति भएर जान्छ भने यस्ता प्रकारका प्रश्न मैले यहाँलाई बताउँछु। किम श्रेयः, कस्तो प्रकारको कल्याण यो कलियुगमा के गरेर मनुष्यको कल्याण हुन सक्छ? लगभग लगभग कलियुग आइराखेको छ, हामीले कार्य पनि गर्न पाएका छैनौँ। इत्यादि प्रकारका कार्यहरू नपाएको कारणले हामीले चाहिँ जब ब्रह्माजीको शरणमा गएर ब्रह्माजीलाई बताउँदाखेरिमा ब्रह्माजीले मनोमय चक्र निर्धारण गरेर पठाइदिनु भएको थियो। अहिले यो ठाउँमा आएर हामी सुरक्षित बनेर यो नैमिषारण्य क्षेत्रमा बसिराखेका छौँ भने अब अन्य क्षेत्रमा रहेका, अन्य ठाउँमा रहेका सारा श्रमण जति पनि रहेका छन्, सबै भक्तजनहरू जति पनि व्यक्तिहरू रहेका छन्, सारालाई कलियुगले आक्रमण गर्ने भएको कारणले गर्दा के गरेर कलिको दोषबाट उनीहरू बच्न सक्छन्, मनुष्यको कल्याण के गरेर हुन सक्छ, यो कुरा बताइदिनु भनेर पहिलो प्रश्न गर्नुभयो। दोस्रो प्रश्न भनेको शास्त्र सारकः, शास्त्रको सार के हो त? तपाईले त धेरै प्रकारका शास्त्रहरू पढिसक्नु भएको छ, इतिहासहरू, वेद वेदान्त, जब यस प्रकारबाट वेद त तपाईले पढ्न नपाए पनि अन्य प्रकारका कुराहरू हजुरले पढिसक्नु भएको छ। पुराणहरू सबै प्रकारका ज्ञान छन्, न्याय उपनिषदहरू सबै प्रकारका कुराहरू हजुरले जान्नु भएको छ भने हाम्रो आयु पनि अब त्यही अनुसारको हुन्छ। धेरै पढिरहनको लागिमा अब कलियुगमा आयु पनि रहँदैन, आयु पनि मन्द, बुद्धि पनि मन्द, भाग्य पनि मन्द भएको कारणले गर्दा कसो गरेर मनुष्यको कल्याण होला र के कारणले गर्दा अब त्यस्तै गरेर धेरै प्रकारका शास्त्रहरू श्रवण गर्दाखेरिमा समय नपुग्ने भएको कारणले गर्दा सारम सारम समुद्रित्यम, सार सार हामीलाई बताइदिनु। शास्त्र सारकः, शास्त्रको सार के हो? अब सार मात्रै बताइदिनु, सबै सुन्न सक्ने समय हामीसँग छैन भनेर यस प्रकारबाट बताउन लाग्नुभयो। अर्को भनेको स्वावतार प्रयोजनम, भगवान परमात्माले अवतार त लिनुहुन्छ, किन अवतार लिनुहुन्छ, अवतार लिनुपर्ने कारण के हो, यो भनेको तेस्रो प्रश्न गर्नुभयो। चारौं प्रश्न भनेको किम कर्म, भगवान परमात्माले धराधाममा आएर कस्तो कस्तो प्रकारको कर्म गर्नुहुन्छ, सम्पूर्ण प्रकारका कुराहरू बताउनुहोस् भनेर अहिले चारौं प्रश्न गर्नुभयो। पाँचौं प्रश्नका लाइमा के अवतार छ, भगवान परमात्माका अवतार कति हुन्छन्? कसैले भन्छन् 10 अवतार, कसैले भन्छन् 22 अवतार, कसैले भन्छन् 24 अवतार, कसैले कति अवतार कति अवतार। त्यसैले गर्दा के अवतार छ, कति अवतार भगवान परमात्माको हुन्छ, यो पनि सुन्न पाऊँ भन्न लाग्नुभयो। त्यस्तै गरेर अहिले छैटौँमा गएर छवटा प्रश्न मध्येमा अन्तिम प्रश्न गर्नुभएको छ। श्री कृष्णचन्द्र भगवान परमात्मा यो धराधाममा रहुन्जेलमा कृष्ण भगवान परमात्माको शरणमा थियो धर्म भने अहिले भगवान परमात्माले यो धराधामलाई छोडेर गोलोकधाममा प्रवेश गरिसकेपछि, गोलोकधाममा गइसकेपछि धर्म कम शरणम गत, धर्म कसको शरणमा गयो भनेर यही प्रकारका प्रश्नहरू अहिले सुतजीका प्रतिमा शौनकादि ऋषिहरूले गर्दै हुनुहुन्छ भने समनको कथा यस अध्यायबाट। जय बोलो श्री कृष्णचन्द्र भगवानको, श्रीमद् भागवत महापुराणको, लक्ष्मी नारायण भगवानको, उमा महेश्वर भगवानको, सम्पूर्ण कर्ता परिवारहरूको, सम्पूर्ण घिमिरे बन्धुहरूको, उपस्थित सम्पूर्ण भक्तजनहरूको।
जय जय हो, जय हो।
हरि राम राम। ल उठेर नाचौँ है त अब।
हरे राम हरे हरे राम नाम जपेर पार तर्ने हो, राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो।
जय राम राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो।
पार तर्ने हो, जिन्दगीको भर छैन।
राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। हरे राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। हरे राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। हे राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। हरे जिन्दगीको भर छैन कहिले मर्ने हो। हरे जिन्दगीको भर छैन कहिले मर्ने हो।
जय बोलो श्री कृष्णचन्द्र भगवानको। यसरी सम्पूर्ण प्रकारका कुराहरू बताइसकेपछि अहिलेका लागिमा वेद व्यासले जुन रचना गर्नुभएको श्रीमद् भागवत महापुराण कथालाई अब मैले यहाँहरूलाई विस्तारपूर्वक बताउँदैछु। यसरी 6वटा प्रश्न गरिसकेपछि सुतजीले पनि अहिले बताउन लाग्नुभयो। कस्तो प्रकारको कुरो भने आफूले मङ्गलाचरण गरेर सम्पूर्ण प्रकारका कुराहरू जानकारी गराउन लाग्नु भएको छ। सुत उवाच यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातराजुहाव पुत्रेति तन्मयतया तरवो भिनेदुस्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। यस्वानुभावमखिल श्रुतिसारमेकम् अध्यात्मदीपमतितीर्षतां तमुन्धं संसारिणां करुणया पुराणगुह्यं तं व्याससूनुमुपयामि गुरुं मुनीनां। जुन बेलामा वेदव्यासको आफ्नो छोरो जन्मिसके पश्चातमा यम प्रव्रजन्तमनुपेतमपेत कृत्यम, जुन प्रकारबाट जन्मिसकेपछि आफ्ना माता पिताहरूलाई पनि केही नभनिकन चुपो लाएर जङ्गलतिर जानुभएको थियो। त्यसै बेलामा आफ्ना छोराका लागिमा ए मेरो बाबु, 12 वर्षमा सुखदेव तिमी जन्मेर पनि अहिले किन यसरी चाहिँ हामीलाई छोडेर गइराखेका छौ? तिमीलाई हाम्रो चाहिँ जब काखमा राख्नको लागि हामीले लालन पालन पोषण गर्नका लागि ज्यादै न आतुर भइराखेका छौँ। त्यसैले गर्दा बाबु तिमी कहाँ गयौ, तिमी आऊ न आऊ मेरो बाबु फर्केर आऊ भनेर हे पुत्र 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 इति पुत्र इति यस प्रकारबाट हे बाबु हे छोरा तिमी कहाँ गयौ, कहाँ हो तिमी गएको, आऊ न आऊ भनेर बारम्बार बोलाउन लाग्नुभयो। त्यही प्रकारबाट बोलाउँदै बोलाउँदै जाँदाखेरिमा त्यहाँ रहेका रुख बिरुवाहरूले पनि उत्तर दिन थाले, अरे तपाईँको छोरो ब्रह्मचारी भएर गइसक्नुभयो, सन्यासाश्रम ग्रहण गरिसक्नुभयो, यस कारणले गर्दाखेरिमा हजुर दुःख नपाउनु होला इत्यादि कुराहरू बताइसकेपछि ओहो मेरो छोरोको तर्फबाट यी सारा सम्पूर्ण प्राणीहरूले, यी सारा सम्पूर्ण यी भूत प्राणीहरूले बताइराखेका छन्, सबैले जानकारी दिएका छन्, रुख बिरुवा पनि मेरो छोरोको लागिमा प्रतिमा बोलिराखेका छन् भने सबै प्राणीको हृदयमा मेरो छोरो रहेछ भनेर यस्ता प्रकारका कुराहरू विचार गरेर फर्कनुभयो भने यसरी सम्पूर्ण प्राणीको हृदयमा रहनेवाला तम भूत हृदयम तम सर्वभूत हृदय मुनिमा नतोस्मी, सबै भूत प्राणीहरूको हृदयमा रहनेवाला उनै शुकदेव स्वामीलाई, मेरो गुरुलाई मेरो नमस्कार। सुतजीले यसरी प्रार्थना गर्नुभयो, यसरी मङ्गलाचरण गर्नुभयो। र यो श्रीमद् भागवत महापुराण रूपी यो जुन अध्यात्म यस्ता प्रकारका यो दीपलाई उनै शुकदेव स्वामीले उजागर गर्नुभएको छ, बताउनु भएको छ। र जुन चाहिँ सांसारिक व्यक्तिहरू रहेका छन् तिनीहरूलाई करुणा गरेर यो संसार सागरबाट पार तराउनका लागिमा यो श्रीमद् भागवत महापुराण रूपी यो चाहिँ डुङ्गालाई उहाँले वाचन गर्नुभएको छ। हामीलाई वारीबाट पारी जानको लागि कि त पुलको आवश्यकता पर्छ कि त डुङ्गाको आवश्यकता पर्छ। यस्तै गरेर यो संसार सागरबाट हामीलाई पार तराउने भनेको श्रीमद् भागवत महापुराण नै हो। यसै कारणले गर्दाखेरिमा यस्तो प्रकारको श्रीमद् भागवतलाई वाचन गर्नेवाला उनै व्यासका सुनौ उनै छोरालाई शुकदेव स्वामीलाई मेरो कोटि कोटि प्रणाम। यही प्रकारका कुराहरू बताउन लाग्नुभयो। त्यही बेलामा बताउनुहुन्छ, मुनयः साधु पृष्ठोहम भवद्भिर्लोक मङ्गलम। हे मुनिगणहरू, तपाईँहरूले ज्यादै राम्रो प्रश्न गर्नुभयो। यो प्रश्नबाट लोकको कल्याण हुन्छ, मङ्गल हुन्छ भने जुन प्रकारको तपाईँले प्रश्न गर्नुभयो यो प्रश्नबाट श्री कृष्णचन्द्र भगवान परमात्माको कथाको उदय हुन्छ भनेर जानकारी गराउनुभयो। र भगवान परमात्मामा निष्काम रूपमा अटल भक्ति हुनु नै उत्तम धर्म भनेर बताउनु भएको छ। निष्काम भक्ति हुनु पर्यो र अटल हुनु पर्यो। भगवानप्रति उत्तम धर्म भनेको त्यही नै हो। निष्काम भक्ति भनेको कामना रहित भक्ति। भगवान परमात्माको ध्यान गरे पनि, भगवानको आराधना गरे तापनि कुनै पनि कामना राखेर मेरो यो पुरा भइदिए हुन्थ्यो, यो भइदिए हुन्थ्यो, यस्तो भइदिए हुन्थ्यो, यी कुराहरू नराखिकन निष्काम भक्ति लगाउनु र त्यसमा पनि अटल भक्ति लगाउनु। राम्रो भएको दिनमा चाहिँ मतलबै छैन भगवानको, है, पूजा गर्ने फुर्सदै छैन, दौडिँदैमा ठिक्क हुन्छ। अनि नराम्रो भएको दिना चाहिँ, बिग्रिया दिना चाहिँ हे भगवान परमात्मा भनेर बिहानदेखि दिउँसोसम्म त्यहीँ पलेटी मारेर धुपदीप गरेको गरे, लौ लौ बक्सिन पर्यो, हे भगवान परमात्मा मैले के बिगारेँ, के कसो भयो भनेर धुप घुमा घुमा। यो अटल भक्ति भएन। भएको बेलामा चाहिँ फुरुक्क पर्ने, नभए बेलामा चाहिँ हे भगवान परमात्मा भनेर आत्तिने, अनि कहिले भगवानमा चाहिँ बढी भक्ति गर्ने, कहिले चाहिँ विश्वासै नगर्ने। त्यही कुरा बिग्रिया खण्डमा उसको त मेरो त्यस्तो भयो, मेरो यति धर्म गर्दा, मैले यति भगवानलाई पूजा गर्दा पनि मेरो काम भएन है, भगवानमै रहन्छन् क्यारे। भगवानप्रति दिगदारी हुनु, वितृष्णा आउनु, यो काम पनि भएन। भनाइको मतलब कहिले चाहिँ एकदम भक्ति गरेको गरे, कहिले चाहिँ भगवानप्रति विश्वासै नगर्ने, यस्ता प्रकारका कार्यहरू पनि यो अटल भक्ति भएन। अटल भक्ति भनेको त अटल भनेको तलमाथि बरु माथि लैजाने, भगवानको भक्ति वृद्धि गराउँदै लाने तर नघटाउने, यस्ता प्रकार बताउनुभयो भने यसैलाई उत्तम धर्म भनेर बताइएको छ। अनि यिनै कुराहरू बताउँदै जाँदाखेरिमा लौ त मैले यहाँका लागिमा विभिन्न प्रकारका कुराहरू मैले बताउँदै आएँ। अबको लागिमा अवतारका विषयमा पनि बताउनु भएको छ। भगवान परमात्माको अवतारका कुराहरू बताउँदै जाँदा कौमार सर्ग सबैभन्दा पहिला सुरुमा सनक, सनन्दन, सनातन, सनत कुमार भन्ने चारवटा ऋषि कुमारहरूको सृष्टि गर्नुभयो। यस्तै गरेर दोस्रोमा गएर वराह अवतार, तेस्रोमा गएर नारद, चौथोमा गएर नरनारायण, पाँचौँमा गएर कपिल, छैटौँमा गएर दत्तात्रेय, सातौँमा गएर यज्ञ, आठौँमा गएर ऋषभदेव, नौमा गएर पृथु, दसौँमा गएर मत्स्य, एघारौँमा गएर कच्छप, बाह्रौँमा गएर धन्वन्तरी, आयुर्वेदका प्रथम प्रवर्तक, समुद्र मन्थनको बेलामा निस्किनु भएको धन्वन्तरी महाराज। यस्तै प्रकारबाट तेह्रौँमा गएर मोहिनी, चौधौँमा गएर नरसिंह, पन्ध्रौँमा गएर वामन, सोह्रौँमा गएर परशुराम, सत्रौँमा गएर वेदव्यास, अठारौँमा गएर राम, त्यस्तै प्रकारबाट उन्नाइसौँमा गएर यदुवंशमा गएर बलराम, त्यसै गरेर बिसौँमा गएर श्री कृष्णचन्द्र भगवान परमात्मा हुनुभयो भने एक्काइसौँमा गएर बुद्धावतार, 22औंमा गएर कल्की अवतार हुनेछ भन्ने कुराहरू, यही कुराहरू त्यहाँबाट जानकारी गराउनु भयो। भने अवतारा ह्यसङ्ख्या हरे सत्वनिधेर द्विजा, अवतार भनेको असङ्ख्य मात्रामा छ। भगवानको अवतार यति नै भन्ने छैन। कोही गणना गर्नको लागि कसैले 10 अवतार भन्छन्, भगवानका 10वटा अवतारको नाम लिन्छन्, कसैले 22 अवतार भन्छन्, कसैले 24 अवतार भन्छन्। तर भगवानको यति नै अवतार हुन्छ भनेर गणना गरी साध्य नै छैन। अवतार असङ्ख्य, अवतार भनेको असङ्ख्य मात्रामा रहेको छ, त्यसको गणना गरी साध्य छैन भनेर यिनै प्रकारका कुराहरू बताउनु भयो। जस्तो गरेर एउटा सरोवरबाट हजारौँ नदीहरू निस्किराखेका हुन्छन्, त्यस्तै गरेर भगवान परमात्माबाट पनि धेरै धेरै अवतारहरू आइराखेका हुन्छन्। यसैले जसले भगवान परमात्माको अवतारलाई गन्छु, भगवानको अवतार यति हुन्छ भनेर जसले भन्छ नि, त्यो सतु बाल बुद्धि, त्यो चाहिँ एउटा मूर्ख बुद्धि हुन्छ अरे। त्यो मूर्ख व्यक्तिले मात्रै त्यसरी भन्न सक्छ। किनभने आकाशका जब ताराहरूलाई गन्न सक्ला, त्यस्तै गरेर भुइँका यी धुलाका कणहरूलाई गन्न सक्ला, त्यस्तै प्रकारबाट वर्षायाममा परेको पानीको थोपालाई गन्न सक्ला, तर भगवान परमात्माको यस्ता अवतारहरूलाई गणना गर्न सक्दैन भनेर यही प्रकारका कुराहरू जानकारी गराउन लाग्नुभयो। लौ त मैले यहाँका लागिमा अवतारको विषयमा पनि सम्पूर्ण प्रकारका कुराहरू मैले यहाँलाई बताएँ। त्यस्तै गरेर अब बताउँदै जानुभयो, एक समयको कुरा हो, राजा परीक्षित अनसन व्रत धारण गरेर आफू गङ्गा किनारमा बस्नु भएको थियो। त्यस्तै गरेर पञ्च पाण्डवहरूले पनि आफूले त्यो ठाउँलाई छोडेर, दरबारलाई छोडेर राजा परीक्षितलाई राज्य गद्दी सुम्पा गरेर गएका थिए। यस्तै यस्तै प्रकारका महाभारतका प्रसङ्गहरू पनि बताइसकेपछि अहिलेका लागिमा अन्तिममा गएर कलौ नष्ट तृषा मेष पुराणार्को धुनुदित, यो कलियुगमा श्रीमद् भागवत महापुराण रूपी सूर्यको उदय भएको छ, जसले गर्दाखेरिमा सम्पूर्ण अन्धकारहरूलाई, अज्ञानहरूलाई हटाएर ज्ञान प्रदान गर्ने गर्दछ। यिनै प्रकारका कुराहरू बताइसकेपछि अहिलेका लागिमा त्यहाँबाट बताउन लाग्नुभयो। कस्तो प्रकारको कुराहरू हुन लाग्यो भने एक समयको कुरा हो, सुतजी बताउँदै जानुहुन्छ श्रीमद् भागवत महापुराणको अब रचना कसो गरेर भयो, के गरेर भयो, यो सम्पूर्ण कुरा मैले यहाँलाई जानकारी गराउँछु। द्वापरे समनो प्राप्ते तृतीय युग पर्ये जात पराशरादि योगी वासव्यम कलया हरे। उनै पराशर वासवीको गर्भबाट वेदव्यासले जन्म लिनुभएको थियो। अनि त्यस प्रकारबाट यति कुराहरू भइसकेपछि सकदाचित सरस्वत्या उपस्पृश्य जलम सूची, आफू सरस्वती नदीको जलको किनारमा बसेर आफूले त्यहाँबाट सन्ध्यावन्दन गर्दै हुनुहुन्थ्यो आनन्दको साथमा बसिरहेको बेलामा। त्यसै बेलामा उहाँको मन खिन्न पनि भइराखेको थियो। अनि उहाँले विचार गर्न लाग्नुभयो, ओहो मेरो मन ज्यादै न खिन्न भइराखेको छ, ज्यादै न मेरो मन चिन्तित भइराखेको छ, किन यसरी चिन्तित भयो होला? मैले 17वटा उपपुराण महापुराणहरू पनि रचना गरिसकेँ, 18वटा उपपुराणहरू पनि मैले रचना गरेँ, 17वटा महापुराण पनि रचना गरेँ, एउटा वेदलाई 4 भागमा विभाजन गरेँ, महाभारतको पनि मैले रचना गरेँ भने सम्पूर्ण प्रकारका कुराहरू रचना गरेर पनि अहो बर्बाद भयो, यो मेरो मन किन खिन्न भयो, ज्यादै न चिन्तित भयो, सम्पूर्ण प्रकारका कुराहरू बताउनु जब त्यहाँबाट मैले जान्न सकिनँ भनेर यसरी चिन्तित हुँदै हुनुहुन्थ्यो। त्यसै बेलाका लागिमा अहिले उनै जुन वेदव्यास सधैँ चिन्तित भइराखेको बेलामा नारद नाम गरेका ऋषिले पनि थाहा पाउनुभयो, आज वेदव्यास सधैँ चिन्तित हुनुहुन्छ अरे, ज्यादै चिन्ता भएर बसिराख्नु भएको छ अरे। अबको लागिमा श्रीमद् भागवत महापुराणको पनि रचना गर्नुपर्ने भयो, उहाँको त्यो चिन्ताको मैले समाधान गर्छु भनेर नारद नाम गरेका ऋषि अहिले त्यहाँबाट उनी वेदव्यासलाई आनन्दित गराउनका लागिमा, उहाँको शङ्कालाई दूर गराउनका लागिमा, चिन्तालाई दूर गराउनका लागिमा उनै नारद नाम गरेका ऋषि त्यहाँबाट अगाडि बढेर आउनुभयो। अब त्यहाँबाट अगाडि बढ्दै बढ्दै आउँदाखेरिमा हातमा बेडा लिएर उनै नारद नाम गरेका ऋषि अगाडि बढ्दै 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 उनै वेदव्यासलाई दर्शन दिन भनेर अगाडि बढ्दै बढ्दै आउनुभयो। धेरै शास्त्र रच्दा पनि व्यासलाई चिन्ता भएको, धेरै शास्त्र रच्दा पनि व्यासलाई चिन्ता भएको त्यही बेलामा नारद ऋषि दर्शन दिन आएको।
रे धेरै शास्त्र रच्दा पनि व्यासलाई चिन्ता भएको, त्यही बेलामा नारद मुनि दर्शन दिन आएको। धेरै शास्त्र रच्दा पनि व्यासलाई चिन्ता भएको, त्यही बेलामा नारद मुनि दर्शन दिन आएको। अरे धेरै शास्त्र रच्दा पनि व्यासलाई चिन्ता भएको, त्यही बेलामा नारद मुनि दर्शन दिन आएको। धेरै शास्त्र रच्दा पनि व्यासलाई चिन्ता भएको, त्यही बेलामा नारद मुनि दर्शन दिन आएको। अरे धेरै शास्त्र रच्दा पनि व्यासलाई चिन्ता भएको, त्यही बेलामा नारद मुनि दर्शन दिन आएको। धेरै शास्त्र रच्दा पनि व्यासलाई चिन्ता भएको, त्यही बेलामा नारद मुनि दर्शन दिन आएको। अरे त्यही बेलामा नारद मुनि दर्शन दिन आएको। त्यही बेलामा नारद मुनि दर्शन दिन आएको।
यसै प्रकारबाट नारद नाम गरेका ऋषि त्यहाँबाट आइसकेपछि अब देवर्षि प्राह विप्रर्षि वीणा पाणिस्मय निवा, त्यो वीणालाई हातमा लिएर आइराख्नु भएको थियो। अनि वेदव्यास सधैँ चिन्तित भएर बसिरहेको जस्तो लागेर उनै नारद नाम गरेका ऋषिले वेदव्यासलाई गएर बताउन लाग्नुभयो, पाराशर्य महाभाग भवतक चितात्मना परितुष्यति शरीर आत्ममानस एव वा। हे व्यासजी, हे पराशरका पुत्र, हे पाराशर, तपाईँ त ज्यादै न भाग्यशाली हुनुहुन्छ, तर पनि परितुष्यति शरीर आत्ममानस एव वा, तपाईको शरीर, तपाईको आत्मा के सन्तुष्ट त छ? तपाईँ त के आनन्दित त हुनुहुन्छ? तपाईलाई आनन्द त छ, केही चिन्ता त छैन होला नि तपाईलाई। जिज्ञासितं सुसम्पन्नम अपिति महदद्भुतं कृतवान भारतं यस्तं सर्वार्थ परिबृंहितं। तपाईले महाभारतको पनि रचना गर्नुभयो, त्यस्तै गरेर 17वटा महापुराणहरू, 18वटा उपपुराणहरू, अन्य अन्य प्रकारका शास्त्रहरूको पनि तपाईले रचना गर्नुभएको छ भने तपाई के सन्चो आरामै, तपाईलाई खुसी त छ, तपाईलाई आनन्द त छ, इत्यादि प्रकारका कुराहरू गरिसकेपछि त्यहाँबाट सोधिसकेपछि वेदव्यासले अहिले उनी नारद नाम गरेका ऋषिले बताइसकेपछि वेदव्यासले भन्न लाग्नुभयो, अस्ति भवे सर्वविधं त्वयोक्तं तथापि नात्म परितुष्यते मे तन्मूलमव्यक्तमगाधबोधं पृच्छामये त्वात्मवात्मभूतम्। अस्ति एव मे सर्वमिदं त्वयोक्तं, तपाईले बताउनु भएका कुरा, तपाईले भन्नुभएको सम्पूर्ण प्रकारका कुराहरू ठिक हो। मैले 17वटा महापुराणको पनि मैले रचना गरेकै हो, 18वटा उपपुराणको पनि मैले रचना गरेकै हो, एउटा वेदलाई 4 भागमा विभाजन पनि मैले गरेकै हो, यसै गरेर महाभारतको पनि मैले रचना गरेकै हो, न्याय मीमांसा वेदान्तहरू सारा सम्पूर्णको मैले रचना गरेकै हो, तर पनि मेरो मन शान्त भएन, मेरो मन ज्यादै न खिन्न भइराखेको छ। मैले फेरि पितृहरूका लागिमा तर्पण पनि दिइराखेको हुन्छु, स्वाहा र स्वधा पनि मेरो भइरहन्छ, देवताहरूको लागिमा स्वाहा, पितृहरूको लागिमा स्वधा पनि भइरहन्छ। सम्पूर्ण प्रकारका कार्यहरू भए तापनि मेरो मन खिन्न भइराखेको छ, मेरो मन ज्यादै न चिन्तित भइराखेको छ भनेर सम्पूर्ण प्रकारका कुराहरू बताइसकेपछि बरु तपाईँले जान्नुहुन्छ, यो सबै प्रकारका कुराहरू तपाईँले नै जान्नुहुन्छ, तर पनि प्रश्न गरिराख्नु भएको छ मेरा लागिमा के भयो, किन यसरी चिन्तित हुनुहुन्छ भनेर हजुरले मलाई प्रश्न गर्नुभएको छ। तर सम्पूर्ण मलाई चिन्ता भएका कुराहरू, मैले नजानेका कुराहरू, सबै कुराहरू हजुरलाई थाहा छ।
यही प्रकारका कुराहरू गर्नुभयो। त्यहाँबाट अब मेरो मन किन खिन्न भयो बरु हजुरले भनिदिनु होला, यति रचना गरेर पनि मेरो मन सन्तुष्ट नहुनु पर्ने कारण के हो त भनेर यही प्रकारका कुराहरू बताइसकेपछि अहिले त्यहाँबाट नारद नाम गरेका ऋषिले बताउन लाग्नुभयो। भवतानुदित प्रायं यास भगवतो मलम यनै वासु न तुष्यतं मन्ये तद्दर्शनं खिलम। जुन प्रकारको व्याख्याबाट, जुन प्रकारको रचनाबाट भगवान परमात्मा सन्तुष्ट हुनुहुन्छ त्यसलाई मात्रै शास्त्र भनिन्छ। जुन प्रकारको शास्त्र रचना गरेर भगवान परमात्मा सन्तुष्ट हुनुहुन्न त्यसलाई भन्न मिल्दैन, शास्त्र भन्न मिल्दैन भन्नुभएको छ, बताउनु भएको छ। शास्त्र भन्नको लागि, पुराण भन्नको लागि त भगवान परमात्मा सन्तुष्ट हुने किसिमको तपाईँले त्यस्तो प्रकारको रचना गर्नु पर्यो। नतुष्यत मन्ये तद्दर्शनम खिलम, त्यो शास्त्र नै अधुरो हुन्छ। भगवान परमात्मा प्रसन्न भएको शास्त्र त त्यो शास्त्र अधुरो रहन्छ भने भगवान परमात्मालाई प्रसन्न गराउनेवाला त्यस्तो प्रकारको तपाईँले शास्त्रको रचना गर्नुहोस् भनेर बताउन लाग्नुभयो। यिनै प्रकारका कुराहरू गरिसकेपछि त्यहाँबाट अब तपाईँले भगवानको नाम, गुण, लीला र भगवानले गरेका कर्महरूलाई, सम्पूर्ण प्रकारका कार्यहरूलाई समेटेर यस्तो प्रकारको शास्त्र रचना गर्नुहोस् भन्ने कुराहरू बताउँदै जानुभयो। यही बीचमा अब तपाईँ कसो गरेर अहिले यसरी चाहिँ त्रिलोकमा विचरण गर्न सक्ने हुनुभयो त? कसरी चाहिँ नारद नाम गरेका ऋषि स्वर्ग मर्त्य पाताल हरेक ठाउँमा जान सक्ने तपाईँ कसरी हुनुभयो भन्ने कुरामा नारदजीले आफ्ना पूर्व चरित्रका कुराहरू पनि बताउनु भएको छ। म पूर्व जन्ममा त यो थिएँ, पूर्व जन्ममा यस्तो थिएँ, त्यो कारणले गर्दाखेरिमा अहिले यो जन्ममा यसरी भगवानको दर्शन पाएको छु इत्यादि कुराहरू बताउनु भएको छ। जस्तो गरेर पूर्व जन्ममा दासीको पुत्र हुनुहुन्थ्यो। एक समयको कुरा हो, नारद नाम गरेको ऋषि दासीको पुत्र हुनुहुन्थ्यो। चतुर्मास सत्सङ्ग गर्नका लागिमा बसेका ऋषिहरूको समीपमा गएर उहाँले आफ्नो आमाको साथमा आनन्दको साथमा चतुर्मास परिपूर्ण गराउन लाग्नुभयो। सँगै गएर आमासँगै खाने, ऋषिहरूको सेवा गर्ने, सत्कार गर्ने इत्यादि प्रकारका कार्यहरू गर्ने। जब ऋषिहरूले खाइपी गरिसक्नुहुन्थ्यो तब मात्रै आफूले खाने, बच्चा भए तापनि ज्यादै चकचक नगर्ने, ऋषिहरूले भनेका कुराहरू, त्यहाँ रहेका ज्ञानहरू सत्सङ्गहरूमा ध्यान दिएर बस्ने। गर्दा गर्दैमा ऋषिहरूले पनि ज्यादै न माया गर्न लाग्नुभयो। अनि अन्तिममा गएर भगवान परमात्मा प्राप्त गराउने हरेक उपायहरू बताएर अरू ऋषिहरू त्यहाँबाट जानुभयो। अनि यति कुराहरू भइसकेपछि अब उहाँलाई त यो घरबार जोडेर बस्ने इच्छै भएन, उहाँलाई गृहस्थी भएर बस्ने इच्छै थिएन। म कहाँ जाने, के गर्ने होला, घरबारलाई छोडेर जाउँ भनेदेखि आमा एक्लै हुनुहुन्छ, सहयोग गर्ने, सेवा दिने, जब यस प्रकारबाट माया गर्ने कोही पनि नभएको कारणले गर्दाखेरिमा आमालाई छोडेर जान पनि नमिल्ने, आमालाई यहीँ लिएर सँगै बसौँ भनेदेखि यो सांसारिक चिजमा भुल्न पनि मलाई मन छैन, कसो गरौँ त भनेर आमाको अन्तिम अवस्थाको पर्खाइमा बस्न थाल्नुभयो। एक समयको कुरा हो, समय चल्दै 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 जाँदाखेरिमा आमा रात्रिको समयमा, साँझको समयमा गाई दुहुनका लागिमा जाँदाखेरिमा त्यही बेलामा सर्पले डसेर आमालाई मारिदियो। अनि नारद नाम गरेका ऋषि खुसी पनि हुनु भएन, दुखी पनि हुनु भएन। किन त भन्दाखेरिमा खुसी त आफ्नो आमा नरहँदाखेरि कसलाई खुसी हुन्छ र, तर दुखी पनि यो अर्थमा हुनु भएन कि अब मैले आमालाई छोडेर जान पाएको थिइनँ ध्यान गर्नको लागि, अब मैले ध्यान गर्न जान पाउने भएँ भनेर यस प्रकारबाट यति कुराहरू मनमा विचार गरेर उनै नारद नाम गरेका ऋषि त्यहाँबाट अगाडि बढ्दै बढ्दै जानुभयो, उत्तरतिर लाग्नुभयो। गाउँ आयो, सहर आयो, बजार आयो, हरेक प्रकारका चिजहरू त्यहाँ आए, तर पनि कुनै पनि चिजहरूमा उहाँको मन लोभिएन। अगाडि गएर जाँदा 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 जङ्गलमा पुगिसकेपछि त्यहाँबाट जङ्गलमा जानुभयो। एउटा ठुलो तलाउ रहेछ, त्यहाँ गएर आफूले त्यो जललाई पान गरेर गएर बस्नु भएको थियो। एउटा चौतारोमा गएर बस्नुभयो, बरको वृक्षको फेदमा बस्नुभयो। अनि भगवान परमात्माको अब ध्यान गर्न थाल्नुभयो। आनन्दको साथमा ध्यान गर्दा गर्दैमा गर्दा गर्दैमा त्यही बेलामा जुन भगवानलाई आफूले ध्यान गरिराख्नु भएको थियो, एकाएक भगवान परमात्मा त त्यहाँ विलय हुनुभयो। जुन चाहिँ ध्यान गरिराख्नु भएको थियो, मनमा जुन भगवानलाई ग्रहण गर्नुभएको थियो, एकाएक भगवान परमात्मा त्यहाँबाट हट्नुभयो। अनि ओहो, मैले त जब भगवान परमात्मालाई मनमा धारण गरिराखेको थिएँ, अब भगवान परमात्मा कहाँ जानुभयो होला भनेर, कता जानुभयो, के गर्दै हुनुहुन्छ भनेर इत्यादि प्रकारका कुराहरू आत्तिएर त्यहाँबाट हस्याङ र फस्याङ गरेर आँखा हेर्दाखेरिमा त भगवान परमात्मा हुनुहुन्न, बाहिर पनि हुनुहुन्न, भित्र पनि हुनुहुन्न। यस्ता प्रकारका कुराहरू गरेर फेरि पनि भगवान परमात्मालाई प्राप्त गर्ने इच्छाले ध्यान गरिरहेको बेलामा समादरणीय भक्त सज्जनहरू, हाम्रो प्रमुख अतिथि आइसक्नु भएको छ। अब केही क्षण पश्चात कथालाई जोड्ने वाचा गर्दै अब को लागि हाम्रो कुशल उद्घोषकज्यूलाई।
हेलो चेक, हजुर, जय श्री राधे। यहाँहरू सबैमा फेरि पनि म यहाँहरूको आफ्नै मान्छे कृष्ण शिशिरको तर्फबाट नमन अर्पण गर्दै हाम्रो माझमा हाम्रो राष्ट्रका धरोहर, हामी सबैले रुचाएको हाम्रो सबैको ढुकढुकी प्रतिनिधि सभाका सम्माननीय सभामुख श्रद्धेय श्री देवराज घिमिरेज्यूको आगमन भएको छ। सबैजना उठेर एकपटक उहाँको सम्मानमा जोरदार ताली दिउँ। सम्माननीय सभामुख हाम्रो राष्ट्रका धरोहर श्रद्धेय श्री देवराज घिमिरेज्यूलाई मञ्चमा प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँ हाम्रो राष्ट्रको एउटा सम्पूर्ण नेपालीहरूको मन मुटु मस्तिष्कमा बस्ने सबैले आशा गरेको व्यक्तित्व सम्माननीय सभामुखको आगमन भइसकेको छ। श्रद्धेय श्री देवराज घिमिरेज्यू आदरणीय गुरुको चरणमा हुनुहुन्छ र उहाँले प्रसादी ग्रहण गरिराख्नु भएको छ। जोरदार ताली दिउँ उहाँको सम्मानमा। घिमिरेबन्धु प्रतिष्ठान राष्ट्रिय प्रतिष्ठान नेपालको आयोजनामा भइरहेको श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञको यो महत्त्वपूर्ण सत्रमा आज राष्ट्रको अभिभावकलाई हामीले पाएका छौँ। यसको लागि हामी सबै एकपटक फेरि पनि नहिचकिचाइकन तालीका साथ सम्मान गरौँ र प्रमुख अतिथिको आसनको लागि अनुरोध गरेँ। र यति भन्दै यो अबको बाँकी केही समयको कार्यक्रम सञ्चालनका निमित्त घिमिरेबन्धु राष्ट्रिय प्रतिष्ठान नेपालका आदरणीय महासचिव श्री महेश्वर घिमिरेज्यूलाई यो ध्वनियन्त्र समर्पण गर्दै म यहाँहरूको आफ्नै मान्छे कृष्ण शिशिर पुनः एकछिनपछि भेट हुने बाचा गर्दछु। हवस् त, जय श्री राधे, राधे राधे।
नमस्कार। यस श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ तथा राष्ट्रिय धार्मिक महामहोत्सव 2082 को दोस्रो दिनको कार्यक्रमको अध्यक्षता गरिदिनु हुन म घिमिरेबन्धु राष्ट्रिय प्रतिष्ठानका अध्यक्ष एवं यस धार्मिक महामहोत्सवका अध्यक्षज्यू श्री चेतनाथ घिमिरेज्यूलाई अनुरोध गर्दछु। यसै गरी हाम्रो यस कार्यक्रमको यस गरिमामय कार्यक्रमलाई गरिमामय गराइदिन हाम्रो निमन्त्रणालाई स्वीकार गरी प्रमुख अतिथिको रूपमा पाल्नुहुने प्रतिनिधि सभाका सम्माननीय सभामुख श्री देवराज घिमिरेज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। यसै गरी विशिष्ट अतिथिमा हाम्रो यस प्रतिष्ठानका पूर्व अध्यक्ष, संस्थापक अध्यक्ष श्री माधव घिमिरेज्यूकी धर्मपत्नी एवं हाम्रो यस प्रतिष्ठान पदाधिकारी सदस्य श्री सुशीला घिमिरेज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। यसै गरी व्यासाचार्य पण्डित श्री वासुदेव घिमिरेज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी कथावाचक श्री ईश्वर रेग्मीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी सम्पूर्ण यस महामहोत्सव सप्ताह ज्ञान महायज्ञ का सम्पूर्ण पण्डित वर्गहरू, कलाकार मित्रहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अब म समय यसै गरी प्रतिष्ठानका सम्पूर्ण पदाधिकारीहरू, यस कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण बन्धुबान्धव, शुभचिन्तकज्यू, सञ्चारकर्मी, पत्रकारज्यूहरू सबैलाई यथास्थानमा आफ्नो आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी सम्माननीय सभामुखज्यूका स्वकीय सचिव श्री तेज प्रकाश भट्टराईज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अब यस कार्यक्रमलाई समयलाई चाहिँ ध्यानमा दिँदै म राष्ट्रिय गानको धुन, राष्ट्रिय गान बजाइदिनु हुन म कलाकार मित्रज्यूहरूलाई हार्दिक अनुरोध गर्दछु। सबैजना आफ्नो आसनबाट उठिदिनु हुन अनुरोध गर्दछु। राष्ट्रिय गान बज्दाखेरिमा उठिदिन हार्दिक अनुरोध गर्दछु।
सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
हजुर, यस गरिमामय सभा अनि सभामा पाल्नुहुने प्रमुख अतिथिज्यू, अन्य अतिथिज्यू अनि सभाका सम्पूर्ण दाजुभाइ दिदीबहिनी बन्धुबान्धवहरूलाई स्वागत गरिदिनु हुन, स्वागत मन्तव्य दिँदै स्वागत गरिदिनु हुन म घिमिरेबन्धु राष्ट्रिय प्रतिष्ठानका प्रथम उपाध्यक्ष श्री दिल्ली प्रकाश घिमिरेज्यूलाई हार्दिक अनुरोध गर्दछु।
सभाका सभाध्यक्षज्यू, हाम्रो निमन्त्रणालाई स्वीकार गरी आजको प्रमुख अतिथि आतिथ्यता ग्रहण गरिदिनुहुने हाम्रा नेपाल राज्यको प्रतिनिधि सभाको सम्माननीय सभामुखज्यू, हाम्रो यो कार्यक्रममा लाई एकदम उज्जवल पारिदिनुहुने हाम्रा कथावाचक, प्रमुख कथावाचक वासुदेव घिमिरेज्यू, त्यसै अनुसार अर्को हाम्रो कथावाचक ईश्वर रेग्मीज्यू, सम्पूर्ण उहाँको सांस्कृतिक टोलीका सदस्यज्यूहरू, हाम्रो पूर्व अध्यक्ष, प्रतिष्ठानको पूर्व अध्यक्ष स्वर्गीय माधव प्रसाद घिमिरेको धर्मपत्नी सुशीला घिमिरेज्यू, सम्पूर्ण हाम्रा घिमिरे बन्धुहरू र कथा श्रवण गर्न आउनुभएका हाम्रा सम्पूर्ण श्रवणकर्ताज्यूहरूमा मेरो हार्दिक नमन।
अब नयाँ वर्षको यो दोस्रो दिन यहाँहरू सबैलाई नयाँ वर्षको बाँकी बक्यौता शुभकामना पनि प्रतिष्ठानको तर्फबाट र म मेरो आफ्नै तर्फबाट। अनि भोलि पनि र पर्सि पनिका कार्यक्रमहरूमा यहाँहरू उपस्थित भइदिनुहुन्छ र हामीले स्वागत गर्न पाइराख्छौँ भन्ने मेरो हेक्का छ। म धेरै कुराहरू भन्न चाहन्न र प्रतिनिधि सभाको सभामुख सम्माननीय सभामुखज्यू पाल्नु भएको छ, उहाँबाटै हामी धेरै कुराहरू सुन्नुपर्दछ र यहाँहरू सबैलाई स्वागत गर्दै मेरा दुई शब्द यहीँ टुङ्ग्याएँ। धन्यवाद।
हस्, धन्यवाद हाम्रो राष्ट्रिय प्रतिष्ठानका उपाध्यक्ष बन्धुज्यू। म अब यसपछि हाम्रा प्रमुख अतिथिज्यूहरूलाई ब्याच लगाइदिन घिमिरेबन्धु राष्ट्रिय प्रतिष्ठानका अध्यक्षज्यू श्री चेतनाथ घिमिरेज्यूलाई अनुरोध गर्दछु। यसै गरी अन्य अतिथिज्यूहरूलाई ब्याच लगाइदिन हुन हाम्रो प्रतिष्ठानका सल्लाहकार श्री किसन बाबु किसन घिमिरेज्यूलाई अनुरोध गर्दछु। अब अतिथिज्यूलाई ब्याच लगाइदिनु हुन म सल्लाहकार बन्धु श्री किसन घिमिरेज्यूलाई अनुरोध गर्दछु। अब यसपछि हाम्रो यो सत्रको उद्घाटन गरिदिनु हुन यस सत्रका प्रमुख अतिथिज्यू सम्माननीय सभामुख श्री देवराज घिमिरेज्यूलाई पानसमा बत्ती बाली समुद्घाटन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। सबैजना उठिदिनु हुन अनुरोध गर्दछु उद्घाटनको बेला। हजुर, हस्, धन्यवाद सम्माननीय सभामुखज्यू। अब यसपछि हाम्रो प्रतिष्ठानलाई सहयोग स्वरूप प्राप्त भएको प्राध्यापक डाक्टर छविलाल गजुरेलज्यूबाट लिखित इमोर्टल स्टोरिज, अमर कथाहरू पुस्तक लोकार्पण गरिदिन हुन म सम्माननीय सभामुखज्यू प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु। हजुर, ताली बजाइदिने सबैजनाले। हजुर, धन्यवाद सम्माननीय सभामुखज्यू। हामीलाई यो पुस्तक 500 कपी, 100 कपी हाम्रो प्रतिष्ठानको लागि सहयोग स्वरूप अनुवादक बन्धुले उपलब्ध गराउनु भएको छ। यस पुस्तक उप आफ्नो समालोचना राखिदिनु हुन हाम्रो घिमिरेबन्धु राष्ट्रिय प्रतिष्ठानका सहमहासचिव श्री पुण्यप्रसाद घिमिरेज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सञ्चालकज्यू। घिमिरेबन्धु राष्ट्रिय प्रतिष्ठानले आयोजना गरेको यस भागवत सप्ताह ज्ञान महायज्ञका सभापति घिमिरेबन्धु राष्ट्रिय प्रतिष्ठानका अध्यक्ष श्री चेतनाथ घिमिरेज्यू, आजका प्रमुख अतिथि सम्माननीय सभामुख श्री देवराज घिमिरेज्यू, यो जुन भागवत वाचन गर्ने व्यासाचार्य वासुदेव गुरुज्यू, त्यसै गरेर अर्का व्यासाचार्य ईश्वर रेग्मीज्यू, घिमिरेबन्धु राष्ट्रिय प्रतिष्ठानका सम्पूर्ण पदाधिकारीज्यूहरू, अब यतापट्टि हाम्रा कलाकार मित्रहरू, श्रीमद् भागवत कथा श्रवण गर्न र यो कार्यक्रमलाई सुन्न पाल्नुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू सबैलाई, जो हुनुहुन्छ महिला तथा सज्जनवृन्द, म सबैलाई एकमुष्ट हार्दिक अभिवादन गर्छु। र मलाई यो जुन पुस्तक लोकार्पण भएको छ अहिले, यसको अलिकति केही जानकारी गर्नको लागि समीक्षै त नभनौँ, म यो छोटो समयमा यो पुस्तकलाई पूर्ण समीक्षा गर्न भने त्यति समर्थ छु जस्तो लाग्दैन। तथापि मैले यो पुस्तकलाई सरसर्ती चाहिँ मैले केही कुरा भन्ने चाहिँ जमर्को गरेको छु। र यो पुस्तकको नाउँ अघि पनि आयो, अमर कथाहरू, अङ्ग्रेजीमा इमोर्टल स्टोरिज भनेर हो यसको पुस्तकको नाउँ। र यो पुस्तक देख्दै हुनुहुन्छ, एकातिर अलिकति कालो छ, एकातिर चाहिँ अलिकति हल्का हरियो रङ छ। र यसको तात्पर्य असतोमा सद्गमय, मृत्युर्मा अमृतम गमय भने जस्तै असतोमा तमसोमा ज्योतिर्गमय हो। यसको चाहिँ तमसोमा ज्योतिर्गमय, यो कालो अन्धकार हो र यतापट्टि उज्यालो, यतापट्टि यो निलो चाहिँ उज्यालो हो। त्यसैले हरेक हामीले चाहिँ यसको सन्देश के छ भने, मलाई नभन्नु हुन्छ, म सकिहाल्छु। अनि त्यो अर्थ हो। त्यसैले अब यो पुस्तकलाई छिटै मैले चाहिँ भनिसक्नुपर्ने छ र एउटा अनुदित अङ्ग्रेजी साहित्यबाट अनुदित पुस्तक हो। अङ्ग्रेजी साहित्यमा यहाँ चाहिँ के भने डाक्टर छविलाल गजुरेलले यो हाम्रो पूर्वीय दर्शनलाई अङ्ग्रेजीमा कथाको रूपमा 109वटा कथाको रूपमा गर्नुभएको रहेछ। र त्यसलाई अधिवक्ता भीमनाथ घिमिरेले त्यसलाई चाहिँ नेपालीमा उल्था गर्नुभएको रहेछ अङ्ग्रेजीबाट। र अब यो मैले अरू धेरै कुरा भन्नलाई मलाई यहाँ समय पनि त्यति नभएको जस्तो मैले बुझिराखेको छु। र के भने यो अनुवाद साहित्य भनेको चाहिँ कुनै पनि भाषामा कुनै पनि व्यक्तिले कुनै पनि भाषामा लेखिएका कुरालाई दोस्रो भाषामा अनुवाद गर्नुपर्छ र यो एउटा जटिल कुरा पनि हो। उहाँले त्यो जटिल कुराहरू चाहिँ गर्नुभएको छ। र के भने यस्ता किसिमका कुराहरू जस्तो देवकोटाले शाकुन्तल महाकाव्य, ल त्यसो भए मैले अब यहाँ त्यो धेरै कुरा भनिनँ। यो एकदमै भारतवर्षका अत्यन्तै चाहिँ उपदेशमूलक 109वटा कथाले भरिएको यो पुस्तक तपाईहरुले पढ्नुहोला। घिमिरेबन्धु राष्ट्रिय प्रतिष्ठानलाई चाहिँ उहाँले चाहिँ दिनुभएको छ हामीलाई 100वटा किताब, सबैले हामीले किनेर पढौँ। अति ज्ञानवर्धक र हामीलाई काम लाग्ने कुरा छन्, जो हामीलाई चाहिँ यो पाश्चात्य संस्कृतिले हामीलाई अलिकति ठेलिराखेको अवस्थामा यो पूर्वीय दर्शनले हामीलाई फेरि एउटा सही मार्गमा चाहिँ यसले उन्मुख गर्नेछ भन्ने किसिमको कुरा नै यो पुस्तकको सार कुरा हो। मैले यहाँ अरू धेरै कुरा भन्ने अलिकति समय पनि भएन र आफै पढेर बुझ्नुहोला। यति भन्दै म मेरा दुई शब्दहरू यहीँ अन्त गर्छु। धन्यवाद।